नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बलदेव शर्मा अधिकारी। अर्थात् उहाँलाई कतिपय मानिसले बुझ्दा चिन्दा गाउँले बलदेव भनेर पनि बुझ्छन्, एउटा भाषाविद। उहाँले विद्यावारिधि गर्नुभएको छ नेपाली वर्णविन्यासमा। हो त उहाँ नेपाली भाषा विशेषज्ञ। मूलत उहाँले जिन्दगीमा यही भाषाको सेवामै समर्पित रहेर जीवनको यो कालखण्डसम्म निरन्तर काम गरिरहनुभयो। पढाउने पेसा अर्थात् शिक्षकको भूमिका उहाँले निरन्तर निर्वाह गर्नुभएको छ। विद्यार्थीका लागि शिक्षक, अलि पाका पुराना सुपठितहरूका लागि पनि भाषा सिकाउने एउटा सबैको गुरु जस्तो देखिनुहुन्छ बलदेव शर्मा अधिकारी। आज म उहाँसँग भाषा केन्द्रित संवाद गर्ने मेरो प्रयत्न रहन्छ। यस अर्थमा उहाँको एउटा पुस्तक छ मेरा सामुन्ने, शुद्ध भाषा सजिला नियम। मतलब भाषालाई कसरी शुद्ध ढङ्गले बोल्ने लेख्ने त्यसका नियमहरू उहाँले यहाँ सविस्तार बताउनु भएको छ, लेख्नु भएको छ। यो पढेपछि तपाईँहरूलाई ज्ञान पनि हुन्छ। उहाँ नेपाली भाषा बचाओ अभियानको संयोजकको भूमिका उहाँले निर्वाह गर्नुभयो र नेपाली भाषामाथि पटक पटक आक्रमण भएको छ, अर्थात् नेपाली भाषा आक्रमणको शिकार बनाउने, शिकार गर्ने प्रयत्न भएको छ। त्यसमा इम्बोस नम्बरको कुरा छ, ओम शब्दलाई नेपाली शब्दकोशबाट हटाउने विषय आयो। कसले गर्यो? प्रज्ञा प्रतिष्ठान जस्तो संस्था जसले नेपाली भाषाका बारेमा उसले संरक्षण गर्नुपर्ने त्यहाँबाट भयो। त्यसमा सशक्त प्रतिकार प्रतिवाद गर्दै बलदेव अधिकारी उहाँहरू जस्ता मानिसहरू सक्रिय रहनुभयो। उहाँका भाषाभित्रको भगवान भन्ने पुस्तक छ, तपाईँहरू पढ्न सक्नुहुन्छ। अर्थात् उहाँले के के गर्नुभएको छ भन्ने बारेमा झन्डै 5 दर्जन प्लस उहाँका विभिन्न भाषा, व्याकरण, खण्डकाव्य, महाकाव्य जस्ता साहित्यिक कृतिहरू प्रकाशित छन्। त आज म उहाँसँग तिनै भाषा विशेषज्ञसँग भाषा वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद जीवराम सर।
पहिलो पटक तपाईँसँग मेरो संवाद गर्ने यो बल्ल बल्ल जुरेछ, जुर्यो, समय जुर्यो।
जुर्यो हजुर।
यो सबैलाई एकअर्कालाई हामी यसरी परिचित भए पनि थिएन, यसरी संवाद गरेका थिएनौँ। अब विषयमा प्रवेश गर्न चाहन्छु म। मूलत भाषा हामी भन्छौँ नि, भाषा हो चाहिँ के?
भाषा भगवानलाई जन्माउने तत्त्व, सम्पूर्ण जगतलाई, असङ्ख्य ब्रह्माण्डलाई जन्माउने तत्त्व, तपाईँ हामी जीवहरूलाई जन्माउने तत्त्व, सम्पूर्ण सृष्टि स्थिति र प्रलयको तत्त्व पनि भाषा, सृष्टि स्थिति र प्रलयकारीलाई नियन्त्रण गर्ने नियमता पनि भाषा। भाषा नै सबै हो। भाषा भगवान हुन्, भगवान भाषा हुन्।
नेपाली, हामी नेपाली अघि कतिपय के भन्छन् भने नेपाली भाषाको जननी संस्कृत भनेर भन्छ। संस्कृत भाषा मृतप्राय अवस्थामा छ भनिन्छ। भलै यो शब्द चयन नगरेको भए पनि हुन्थ्यो, मृत किन भनेको, जो जननी हो त्यो कहाँ मृत हुन्छ भन्ने पनि एउटा धारणा छ, अर्थात् भाषाको जननी। त यो यसो हेर्दाखेरि यो के त तपाईँको बुझाइमा संस्कृतको हामी यदि उसका सन्तति हौँ भने त्यो चाहिँ मृतप्राय अनि हामी शुद्ध छौँ त?
जीवराम सर, संस्कृत मृत भाषा होइन, संस्कृत अमृत भाषा हो।
मतलब बोलीचालीमा दुनी
हाम्रो देशमा होइन, हाम्रो देशमा मात्रै संस्कृतलाई मृत भाषा भनियो।
त्यो भनियो कसले भन्न थाल्यो,
संस्कृत भाषा बोलिँदैन। गजब कि यही हो महत्त्वपूर्ण कुरा।
कसले भन्यो भन्न थाल्यो?
अमेरिकामा संस्कृत विशेष महत्त्वका साथ पढाइन्छ र पढिन्छ। युरोपमा संस्कृत विशेष महत्त्वका साथ पढिन्छ र पढाइन्छ।
म्याक्स मुलरको नाम यहाँले सुन्नुभएकै छ। म्याक्स मुलरले वेदको यसरी चर्चा गरेका छन्, त्यो विषयमा यहाँले मेटालाई सोध्नु भए पनि हुन्छ, एआईलाई। अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स तपाईँ सबैले चाहिँ जसलाई सोध्नु भए पनि हुन्छ।
इन्टेलिजेन्स
पश्चिमी देशमा चाहिँ संस्कृत अमृत भाषा, अब उच्चारण र लेखनमा प्राय समानता भएको हुनाले कम्प्युटरलाई सजिलो भाषा भनेर सुषमा स्वराजले नै बोल्नुभएको थियो भारत।
सजिलो उत्तम बोले, संसदमा बोलेको मैले सुने।
हजुर, उहाँले पछि पनि धेरैचोटि यो कुराहरू बोल्नुभयो। अब विश्वभरि लोकप्रिय बन्दै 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 गएको छ। संस्कृत भाषाको केन्द्र हो जर्मनी। जर्मनी हिन्दूको देश त होइन, त्यो त इसाईकै देश हो। यहाँ नेपालमा चाहिँ संस्कृत र हिन्दू सनातन वैदिक संस्कृति जोडियो नि, यो ध्वस्त गर्नको लागि पहिले त संस्कृतलाई मृत भाषा बनाउनु पर्यो, भन्नु पर्यो, बनाउनु पनि पर्यो, बनाएरै छोडे। 28 सालसम्म नयाँ शिक्षा, हजुर 2028सम्म नयाँ शिक्षा पद्धति, राष्ट्रिय शिक्षा पद्धति लागू हुनुभन्दा अगाडि 50 अङ्कको संस्कृत अनिवार्य थियो।
विक्रमसम्म 2028 सुरु कहिलेदेखि भएको?
यो कहिले भन्दा त अब यो भाषा पाठशालादेखि नै संस्कृत त छँदै थियो।
28 सम्म भन्दा भनेपछि राजा महेन्द्रको जीवनको अन्त्यकालसम्ममा यो कायम रहेछ।
राजा महेन्द्रलाई एउटा खोजी गर्नुपर्ने आवश्यकता छ जीवराम सर। राजा महेन्द्र गुरुकुलमा पढेका एकदमै ठुला विद्वान राजा हुन्। राजा महेन्द्र गुरुकुलमा पढेका, उनले जति शुद्ध बोल्ने राजनीतिकर्मी मैले अहिलेसम्म एकजना पनि भेटाएको छैन है।
उहाँको सुन्नु भएको छ तपाईँले?
एकदमै सुनेको छु, अहिले पाउनुहुन्छ तपाईँहरूले खोज्नुभयो भने राजा महेन्द्रको भाषणको अडियो भिडियो पाउनुहुन्छ अहिले पनि। अनि तपाईँले उसैका लागि फेरि उसैका लागि लेख्नु पर्यो भनेर कुरा आयो नि, राजा महेन्द्रले साहित्य चोरी गरे अरे, तारानाथ शर्माले पत्ता लगाए अरे, होइन।
यो के कसले चलाएको होला?
यो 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 हल्ला, यो राजा विरोधी, राजतन्त्र विरोधीहरूले चलाएको हल्ला, चल्लाउने हल्ला त कहाँसम्म छोडौँ न, बालकृष्ण समलाई देवकोटाको विरोधी, देवकोटालाई सिद्ध्याउने बालकृष्ण सम भनेर सम्म भने। शमशेरहरूले हेप्न त अब हेप्थे होलान्, अब शासकीय केही अहङ्कार त आउँथ्यो होला, तर देवकोटा त शमशेरका गुरु, अङ्ग्रेजी पढाउने गुरु, देवकोटाका बा संस्कृतका गुरु, दरबारमा पनि राणाहरू हो, दुइटै दरबार, श्री 3 श्री 5 दुइटै दरबारमा पढाउने गुरु। त के भनिदिए भने बालकृष्ण समलाई पढ्दै नपढिकन, नेपालको सेक्सपियर भन्छन् नि, बालकृष्ण समलाई पढ्दै नपढिकन देवकोटाको विरोधी बनाएर प्रचार गरे देवकोटाको विषयमा।
न त्यो भनेपछि त्यो नियतवश, निराधार नियतवश, दुर्नियतले,
त्यो निराधार हो, निराधार हो, नियतवश, बदनियतवश। अनि राजा महेन्द्रले चोरी गर्नुपर्ने कुरो होइन। मबिबी शाह, गीतकार मबिबी शाह, उनी आफैले लेखे है, सम्पादन पनि उनी आफैले गरे भन्ने मलाई विश्वास छ।
अर्काले होइन।
होइन होइन, यिनी गुरुकुलमा पढेका पठित विद्वान राजामा आदर गर्नु पर्यो। अब जीवराम सर, यिनलाई के बाध्यता पर्यो थाहा छैन। विश्वेश्वर प्रसाद कोइराला 2008 सालमा नेपाल सांस्कृतिक परिषदको अध्यक्ष थिए, त्यहाँ बालकृष्ण सम उपाध्यक्ष थिए, लेखनाथ पौड्याल कवि शिरोमणि, महाकवि लक्ष्मीप्रसाद देवकोटा, चित्तधर हृदयदेखि सिद्धिशरण श्रेष्ठदेखि त्यति बेलाका स्वनामधन्य साहित्यकारहरू विश्वेश्वर प्रसाद कोइरालाको अध्यक्षताको समितिमा थिए।
कवि
त्यो समिति गठन गर्नको लागि सक्रिय हुने दुईजना पुरुषहरू त्यहाँ अटाएनन्। एकजना बालचन्द्र शर्मा, अर्का चाहिँ कुलपति भए पछि
हो, सूर्य विक्रम केदारमान व्यक्ति
व्यथित केदारमान व्यथित। बालचन्द्र शर्मा र केदारमान व्यथितले त्यो समितिमा ठाउँ पाएनन्।
ठाउँ पाएनन् कि बस्न माने?
अगाडि उनीहरू सक्रिय भएको उनीहरूको तस्बिर छ, त्यो प्रमाण मसँग छ। अर्को सन्दर्भमा त्यो प्रमाणैको कुरा गर्नु पर्यो, गरौँला।
ठिक छ।
अनि केशर शमशेरले त्यति बेला ठमेलको जग्गा थुप्रै दिएका छन् त्यो परिषदको लागि, केशर शमशेर राणाले।
त्यो केशर पुस्तकालय त्यो
हो होला।
अनि ठमेलमा उनले त्यति बेलाको 1 लाख रुपियाँ मुद्रणालयको लागि 1 लाख रुपियाँ भनेपछि आज त 1 अर्ब भन्दा पनि बढीको उस्ताकाको कुरा त्यो दिए।
हो, उस्ताकाको त भनेपछि
अनि राजा त्रिभुवनले त्यो उद्घाटन गर्ने भन्ने रह्यो, राजालाई उद्घाटन गराउने भन्ने कुरो गर्दाखेरि राजा आएनन्। राजालाई रोक्ने काम कसले गर्यो त भनेर अनुमान गर्न सकिन्छ बालचन्द्र शर्माले र केदारमान व्यथितले। किनभने हजुर 14 सालमा रायल नेपाल एकाडेमी भनेर खोल्न लगाए।
भड्काए स्वर।
यो रायल नेपाल एकाडेमी खोल्ने राजा महेन्द्रको त्यो नाम राख्न इच्छा पक्कै थिएन। रायल नेपाल एकाडेमी बनाउनलाई यही बालचन्द्र शर्मा
नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान
राजकीय प्रज्ञा प्रतिष्ठान त वीरेन्द्रको पालामा भयो।
हो,
त्यो रायल नेपाल एकाडेमी बनाएर राजालाई फेरि कुलपति हो र चान्सलर बनाइयो। हेर्नुहोस् है, कुलपति होइन चान्सलर बनाइयो र भाइस चान्सलर चाहिँ बालचन्द्र शर्मा आफै भए। कुरो बुझियो। अब यो के भयो त भन्दा यो समितिमा बस्न नपाएको झोक पक्कै हुन सक्छ।
मतलब व्यक्तित्वको एक हिसाबले टकराव
अर्को यो अनुमान गर्नु, यसको अनुसन्धान गर्नुपर्ने विषयमा त प्रमाणको कुरो बोल्नु पर्ने नि जीवराम सर। अनि केदारमान व्यथित पछि कुलपति भएका छन् होइन।
हो।
यी दुईटा पात्रले यो रायल नेपाल एकाडेमी बनाउने यो भूमिका यतापट्टि खेले। अब बालकृष्णसम्म को हुन् त? पुष्कर शमशेरका भाइ, जो नेपाली भाषा प्रकाशिनी समितिबाट बसेर अङ्ग्रेजीका पनि प्रकाण्ड विद्वान पुष्कर शमशेर, संस्कृतका पनि प्रकाण्ड विद्वान पुष्कर शमशेर, नेपाली भाषाका पनि प्रकाण्ड विद्वान पुष्कर शमशेर।
उस्ताका राणाहरू त्यो प्रकाण्ड
हो, हामी 104 वर्ष राणा शासन, राणा शासन, राणा, अरू राणाका कुरा जेसुकै के होलान् मलाई थाहा छैन।
नकारात्मक मात्रै कुरा।
पुष्कर शमशेर राणालाई नेपालमा नेपाली भाषाको विकासको लागि सर्वाधिक उच्च स्थानमा राख्न सकेनौँ हामीहरूले भने हामीले नेपाली भाषालाई प्रेम गर्न सकेनौँ। बालक कृष्णसम्म जसले होइन छन्दमा छन्दमा नाटक लेखे, होइन नाटक आफै अभिनय गर्थे, चित्रकार पनि हुन्। बालकृष्णसँग त एकचोटि 30 सालमा, 30 साल 29-30 मैले भेटेको छु प्रज्ञा प्रतिष्ठानमा, प्रज्ञा प्रतिष्ठानमै उहाँसँग भेट भएर है मैले कुरो गरेको छु। म छन्दमा लेख्थेँ, कविता सुन्नुभएको छ उहाँले है। मलाई थाहा थिएन बालकृष्ण, म बालकृष्ण सम भन्नुभयो। अनि पछि उहाँको कविता पनि, इच्छा कविता पनि पढायौँ हामीले। म त प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म पढाएको मान्छे हुँ, प्राथमिकदेखि टुप्पाबाट पलाएको होइन है। अनि आयो कुरा के भने राजा महेन्द्रको पालामा नयाँ शिक्षा पद्धति आरम्भ भयो। हुनसक्छ अब नयाँ शिक्षा पद्धतिले देशको ठुलै उन्नति गर्ला भन्ने राजालाई भ्रम पर्यो होला, थाहा छैन। अनि त्यति बेला 28 सालसम्म अङ्ग्रेजी नपढिकन नेपाली भाषा मात्रै जानेर ज्ञान लिन पाइन्थ्यो। गोपाल पाँडे असीमको शिक्षा परिषदले पढाउँथ्यो, प्रवेशिका परीक्षा दिन पाइन्थ्यो। हो कि होइन थाहा छैन। गोपाल प्रसाद पराजुली जो प्रधान न्यायाधीश हुनुभयो नि, उहाँले पनि प्रवेशिका पास गरेर पछि आइए बिए पढ्नुभएको, आइएलबिएल पढ्नुभएको भन्ने पनि कुरा गरेका छन्। मलाई थाहा छैन है, रेको कुरा मैले आज भने
यदि त्यो निरन्तरता पाएको भए तपाईँको विचारमा यो अहिलेको जुन 21औं सदी भन्छौँ नि हामी, त्यो 21औं सदीसँग प्रतिस्पर्धा गर्ने नेपाली युवा पुस्ता, नयाँ पुस्ता त्यो तयार हुन्थ्यो?
पाएको भए हुन्थ्यो त्यो जीवराम सर,
मतलब नेपाली भाषाबाट मात्रै हो?
हुन्थ्यो। म प्रमाण बताउँ, चीनमा कति जनसङ्ख्या छ यहाँलाई थाहा छ?
कसरी कसरी बताउनुहोस् त। चिनको त त्यो धेरै ठुलो 1 अर्ब 40 करोड प्लस।
त्यहाँ मैले चिनिया साथीहरूसँग कुरा गर्दा 1000 जनाले जान्दछन् होला अङ्ग्रेजी, हामी चाहिँ चिनियाले नै काम चलाउँछौँ। म अस्ट्रेलिया जाँदाखेरि गन्जाओमा त्यहाँ बसेँ, अनि मैले अङ्ग्रेजी बोल्नै पऱ्यो। त्यहाँ बोल्दै गएको त are you English teacher? No, I am Nepali teacher. No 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 no, you are English teacher, English professor? No English professor, I am Nepali teacher only भनेर भने पत्याएन क्या। म जावाले बोलेको अङ्ग्रेजी पनि उनीहरूलाई त्यस्तो हुन्थ्यो। चिनिया भाषाले अब अहिले अर्थतन्त्रमा सिरानमा आइसक्यो भनेर हल्ला गरिरहेछन्। 2 क्रममा त हो नि, दोस्रो क्रममा छ होइन। जापान उसैको भाषाले आयो, कोरिया, दक्षिण कोरिया उसैको भाषाले बोल्यो। जानुहोस् न युरोपमा, युरोपीय देशमा जानुहोस् न, आफ्नो भाषा छ कि छैन?
युरोपियन मुलुकहरू प्रायः सबै आफ्नै भाषा बोल्छन्।
मैले मात्रै होइन, अमेरिकाका भाषाविद नोम चोम्स्कीलाई सोध्नुहोस्, प्रत्येक बच्चाहरूलाई उसको मातृभाषामा शिक्षा दिनुपर्छ। भाषा विज्ञानले त्यो भन्छ।
हामी कहाँबाट बिग्र्यौँ त? के भयो? के चिजले, मतलब भाइरस भन्छ नि, कुन चिज, कुन चाहिँ त्यस्तो रोग प्रवेश गर्यो जसले हामी आफ्नोपन गुमायौँ?
हामी लोभले बिग्र्यौँ, हो, हामी लोभले बिग्र्यौँ, हामी लोभले बिग्र्यौँ। जो लोभी त्यो पापी। लोभले हामीले पाप गऱ्यौँ, आत्महत्या गऱ्यौँ हामीले।
हो,
यो आत्महत्या हो जीवराम सर। र म आज पनि भनिराखेको छु, नेपाली भाषाको माध्यमबाट शिक्षा दिउँ कक्षा 8सम्म। 8 कक्षापछि विदेशी भाषा पढाउँ, अङ्ग्रेजी सबैलाई अनिवार्य गरौँ, 8 पछि गरौँ। अनि अरू पनि भाषा पढ्न चाहन्छन्, चिनमा जानेले चिनिया पढ्लान्, जापान जानेले जापानी पढ्लान्, कहाँ के के पढ्नु मन लाग्छ त्यो पनि वैकल्पिक बनाऊ। तर कक्षा 8सम्म चाहिँ अरू विदेशी भाषा अनिवार्य नगराउँ। विद्यार्थीलाई जसको मातृभाषा केही हो,
मतलब वैकल्पिक शिक्षा दिन सकिने भयो,
वैकल्पिकमा अङ्ग्रेजी पढाउन सकिन्छ। माध्यम चाहिँ मातृभाषा। आज प्रत्येक नेपालीको मातृभाषा हो नेपाली भाषा। अब जाति श्रेष्ठ लेख्दैमा उसको भाषा नेवारी भन्न सकिँदैन। तता, निनी, मा यस्ता केही शब्द बाहेक मैले जति पनि नेवारी नजान्नेहरू नेवार साथीहरू छन् नेपाल या खाल्डोभन्दा बाहिर गएपछि छैन, यही काठमाडौँभित्रै पनि कतिपय नेवारी परिवारमा नेवारी भाषा नबोलेर नेपाली अङ्ग्रेजी बोल्ने चलन छ,
मतलब हराउँदैछन्, एकपछि भाषा हराउँदैछ।
हराउँदैछ। भने मातृभाषाको तात्पर्य चाहिँ के हो भने गर्भमा बसेको शिशुले, यो हाम्रो शास्त्रमा पाउनुहुन्छ, गर्भमा बसेको शिशुले 5 महिनापछि उसको सालनाल आमासँग जोडिन्छ। आमाले जे खायो त्यो शिशुको पेटमा जान्छ, आमाले जे सुन्यो त्यो शिशुको कानमा जान्छ, आमाले जे सिक्यो त्यो शिशुले सिक्छ। 5 महिनादेखि बच्चाले उसैको मातृभाषामा भगवानसँग कुरा गर्छ। 10 महिनासम्म हेर्नुहोस् त, त्यहाँ केही छ त? वातानुकूलन केही छ त्यहाँ? छैन नि। यस्तो उकुस मुकुस छ, दुर्गन्ध छ, होइन? अनि कति अब आमाले खुर्सानी खाँदा त्यहाँ भतभती पोल छ बिचरा, कलिलो शरीर, छाला नै राम्रो विकसित भएको हुँदैन। त्यो बच्चाले पीडा कसरी भुल्छ थाहा छ? 5 महिनापछि उसले आफ्नो मातृभाषामा भगवानसँग कुरा गर्छ। भगवानले उसका अनन्त जन्मका अनन्त कुराहरू देखाइदिन्छन्, चलचित्र देखाइदिए। तिमीले गरेका पहिलाका कर्महरू यस्ता यस्ता थिए, पछि तिमी यस्तो कर्म गर्छौ, अहिले यस्तोमा छौ, यस्ता यस्तो कुराहरू बुझाएको हुन्छ। भगवानसँग कुरा गर्छ मातृभाषामा भनेर हाम्रो शास्त्रमा छ।
अर्थात् आमा जे बोल्छिन् त्यही भाषा नै शिशुले प्राप्त।
हो, संसारमा पितृभाषा भन्ने काहीँ सुन्नु भएको छ? त्यो जातीयतासँग जोडिँदैन। जातीयतासँग त पिताको जोडिन्छ नि त। बाउ श्रेष्ठ भए छोरा छोरी पनि श्रेष्ठ, बाउ तामाङ भए छोराछोरी पनि तामाङ। जातीयताको कुरो, अरू कुरो चाहिँ बाउसँग जोडिन्छ, तर भाषा चाहिँ आमासँग मात्रै जोडिन्छ। मातृभाषा भन्छन्, मदर ल्याङ्ग्वेज भन्छन्, मदर टङ भन्छन्, तर पितृभाषा भनेको काहीँ सुन्नु भएको छ?
सर, यो तपाईँको विचारमा यो आम दर्शकले जान्नु बुझ्नु जरुरी छ, कुन समयदेखि हाम्रो भाषा खस्किँदै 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 गयो, फलत आयातित शब्दहरू, आयातित भाषाहरूको प्रभाव नेपाली समाजमा बढ्दैछ, त्यो बढोत्तरीमा छ, र कुन त्यस्तो तत्त्वले त्यो प्रायोजन गरेको छ जसका कारण नयाँ पुस्ता त्यसैमा बढी रमाउँछ आयातित भाषामा, र यो नै योग्यता हो, अर्थात् आधुनिकताको यो नमुनाको रूपमा आफूलाई प्रस्तुत गर्छ। कहाँ समस्या कहाँ हो?
कति रमाइलो कुरा गर्नुभयो। हाम्रो देश भारतसँग खुला सिमाना जोडिएको देश, आज मात्रै होइन, द्वापर युगदेखि नै हाम्रो देशका नेपालका शासकहरूले भारतमा जो सत्ताधारी छ त्यो सत्ताधारीलाई सघाउने चलन रहेछ। यहाँबाट महाराज यलम्बर उता दुर्योधनहरूलाई सघाउन, सत्ताधारी त दुर्योधन थिए नि त, दुर्योधनलाई सघाउन गए, बिचमा उनको शिर छेदन भयो। उनी भैरव थिए, आकाश भैरव, आज पनि आकाश भैरव यलम्बरकै शिर भनेर भन्छन्।
भनिन्छ।
यो कथा मैले धेरै लामो लगिनँ। भारतको प्रभाव, भारतमा मुगलहरूले शासन गर्दाखेरि त्यहाँ अदालतमा, अदालत भन्ने शब्ददेखि तपाईँ अदालतमा प्रयोग हुने 60-70% भन्दा बढी प्राविधिक शब्दहरू अरबी फारसी भाषाका छन्। त्यो कहाँबाट आयो भन्दाखेरि भारत हुँदै नेपालमा आयो अरबी फारसी। त्यहाँभन्दा पहिले पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि यो नेपाल खाल्डो, जो नेपाल भनेर यसैलाई भनिन्छ नि काठमाडौँ उपत्यकालाई, अहिले पनि बुढापाकाहरू नेपाल जाने भन्दाखेरि काठमाडौँ नै जाने कुरो बुझ्छन्। यो नेपाल खाल्डोमा संस्कृत भाषा चलन थियो, लिच्छवीहरूको भाषा होइन संस्कृत, तर यहाँका मान्छेहरूको भाषा हो संस्कृत। भिक्षु अमृतानन्द सुन्नुभएको छ कि छैन? अमृतानन्दले भारतीय अशोक महाकाव्य पुरा गर्ने काम गरेका छन् भनेर संस्कृतको इतिहास पढ्नुहोस्। बौद्ध भिक्षुको पुस्तक उहाँ भारतमा अधुरो भयो, त्यो महाकाव्य नेपाली विद्वान अमृतानन्द शाक्यले पुरा गरे भनेर भनिएको छ।
अर्थात्
धनवज्र वज्राचार्य पछिल्लो चरणमा हो
यो जो खाल्डो छ काठमाडौँ, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर, यहाँ आदिकालमा अर्थात् धेरै पुरानो समयमा संस्कृतमा बोलीचाली बोलिन्थ्यो, लेखिन्थ्यो संस्कृत भाषा।
हो हो हो, यो संस्कृत हो। माताको मा हट्यो, ता हट्यो, मा बाँकी रह्यो। जलको ज हट्यो, ल बाँकी रह्यो, एकाक्षरी भएर ल पानी। संस्कृतमा जल, नेवारीमा ल, होइन? संस्कृतमा माता, हुन त मा भन्नाले लक्ष्मी पनि बुझिन्छ एक्लै माले, माधव भन्दाखेरि संस्कृतको माता ता हटाएर मा, यसरी एकाक्षरी बनाउने काम चाहिँ तिब्बततिरको प्रभाव अरे भनिन्छ नेवारी भाषामा। नेवारहरूको भाषा संस्कृत हो। मल्ल भन्ने शब्द कुस्ती हो। कुस्ती खेल्दा खेल्दै छोरो जन्मिएको कुरो सुनेपछि उसको थरै ल मल्ल राख्ने भनेर के नाम मल्ल हो, हो कुस्ती, कुस्ती संस्कृतमा कुस्ती भन्छन्।
ए कुस्तीबाज, ए मल्ल भनेको कुस्तीबाज
अनि तपाईँको जयस्थिति मल्लले यहाँ काठमाडौँका र ललितपुरमा पनि हेर्नुहोस् न, नेवारहरूको थर हेर्नुहोस्, सबै संस्कृतमा पाउनुहुन्छ, संस्कृतमा, होइन? त्यसो हुनाले जसले जे पेसा गर्थे नि त्यो पेसाको आधारमा संस्कृतमा थर पाउनुहुन्छ। भक्तपुरमा चाहिँ भिन्नै भिन्न पाउनुहुन्छ। भक्तपुरदेखि पूर्वतिर गएपछि काठमाडौँ र ललितपुरको भाषा पनि एउटै छ, लगभग नेवारी भाषा काठमाडौँ र ललितपुरको एउटै हो, भक्तपुरको होइन। भक्तपुरमा फरक छ, हेर्नुहोस्, भाषिका हुन् यिनीहरू है। त्यहाँबाट उता जानुहोस् दोलखातिर जाँदाखेरि अर्कै छ भाषिका है। यो संस्कृत भाषा हो नेपालको भाषा। बागमती भाषा, भाषाको नदी, बाङ भनेको भाषा, बाघबाट मले गर्दा बाघको क चाहिँ ङ भयो क्या, बाघ भनेको भाषा, बागमती बाङमती, खास गरी बागमती होइन बाङमती हो हो।
हो यो नदी,
अनि बागमती पछि बनाए है, नाम होइन, बाङमती भन्नुपर्छ कि बागमती भन्नुपर्छ?
ए बागमती हो,
यो बागमती अशुद्ध हो, हो क को खुट्टा काट्ने भाषा, भाषाको नदी, भाषाका भगवान, भगवान शिव, शिर हुन्न त शिवको शिर हो पशुपतिनाथ, अनि शिवको अरू शरीर केदारनाथ है।
बाक क। यो बागमती सभ्यताको कुरा गर्नेहरू पनि छन् नि, यो के यो भाषासँग पनि, संस्कृत भाषासँग सम्बन्धित छ यो
हजुर हो, भाषाको केन्द्र हो हो। अनि तपाईँलाई संस्कृत भाषा मात्रै होइन, भाषाको पहिलो भाषा भनेको ओम।
संस्कृति।
ओमबाटै जसरी माखुराले, कलिलो माखुराले खस्रोभन्दा खस्रो जालो निकाल्छ, पछि त्यो जालो आफै मिल्छ पनि है। त्यसै गरी ओम अक्षर, जम्मा एउटा ओम अक्षरले चार वेद निकाल्ने। राजा पुरुरवाले त्रेतायुगसम्म वेद भन्ने नै थिएन, वेद प्रकटै भएको थिएन, ओम मात्रै थियो, ओम मात्रै थियो। ओम जपेर ध्यान गर्दै थिए। ध्यानस्थ हुँदा हुँदै राजाले अप्सरा देखेछन् मासतिर। अप्सरा देखेपछि अब उनको ध्यान भङ्ग भयो। अप्सरा नभई भएन, अप्सरा आऊ भन्दा आउँदिन, म त माथि जानुपर्छ, मलाई लिन जाने हो भने स्वर्ग पुग्नुपर्छ।
स्वर्ग जाने भर्याङ के छ भनेपछि स्वर्ग जाने भर्याङ भनेको यज्ञ हो। यज्ञ गर्न के गर्नुपर्छ? यज्ञ गर्न वेद चाहिन्छ। वेद बिना यजुर्वेद भनेकै यज्ञसित सम्बन्धित ऋग्वेद, यजुर्वेद, सामवेद, पहिला तीनवटा वेद थिए।
सामवेद, अथर्ववेद,
तीनवटा वेद त्यहाँबाट उनले निकाले, प्रकट भयो, ओमबाट निस्कियो तीनवटा वेद। के को लागि? राजा पुरुरवालाई यज्ञ गरेर स्वर्गकी अप्सरा बिहा गर्न जानु पर्यो नि, त्यसको लागि तीनवटा बने। त्यो तीनवटा वेदलाई चारवटा बनाएको, त्यो ऋग्वेद, यजुर्वेद र सामवेदका मन्त्रहरू लिएर अथर्ववेद बनाए पछि वेदव्यासले, हगि। अनि फेरि कलियुगमा त ती वेदका मन्त्र त कहाँ गए, फेरि ओममै गएर मिसिसकेका छन् भनेका छन्। सबै वेदका मन्त्र पाउनुहुन्न अहिले। ओम नै मूल हो। ओमबाटै अदेखि हसम्मका सबै अक्षरहरू त्यहीँबाट निस्कने, माकुराले जालो निकाले जस्तै गरी ओमबाट निकाल्ने। बिना अक्षर, बिना भाषा सृष्टि हुँदैन। सृष्टि हाम्रो स्थूल शरीरको सृष्टि वैखरी भाषाले गर्छ। त्यहाँभित्र सूक्ष्म शरीर छ, अणु आकारको शरीर। कपालको एउटा रौँको टुप्पो कत्रो हुन्छ, त्यो टुप्पोलाई 10,000 भाग लगाउनुहोस्। 10,000 भाग लगाउँदा त्यसको शेष एक भाग कत्रो रहन्छ, त्यत्रै हुन्छ अणु आकारको। हामी त्यत्रा छौँ सूक्ष्म शरीर, त्यो मध्यमा भाषाको। त्यहाँभित्र कारण शरीर हुन्छ जहाँ हाम्रा वासनाहरू रहन्छन्, हाम्रा इच्छाहरू रहन्छन्। वासना भनेको यौन मात्रै होइन, धनको वासना, सम्मानको वासना, यौनको वासना जम्मै त्यो कारण शरीर हुन्छ, त्यो पश्यन्ती भाषा। त्यहाँबाट भौतिक अभौतिक सबैतिरको लोक जमेको एउटा छ। त्यहाँ चाहिँ पराभाषा, प्रवृत्ति र निवृत्तिको केन्द्र। अनि पराभाषाभन्दा माथि सत्प्रधान, सत्प्रधान सत्शक्तिले भगवान्ले कर्तुम अकर्तुम अन्यथा कर्तुम गर्छन्। सत्शक्तिको कारणले भगवान्ले गर्न सकिने, गर्न नसकिने र हुनै नसकिने काम पनि गर्छन्। त्यो सत स्वरूपका छन् जो नारायण हामी भन्छौँ, ती सत प्रधान हुन्। त्यहाँभन्दा माथि चित प्रधान जसलाई हामी राम भन्छौँ, त्यहाँभन्दा माथि आनन्द प्रधान जसलाई हामी कृष्ण भन्छौँ। अब भाषाको कति तह त भन्दा त्यो दिव्य शरीरलाई सूक्ष्म भन्छन् सत्प्रधानलाई, अनि चित प्रधानलाई संवित भन्छन्, आनन्द प्रधान शरीरलाई शून्य भन्छन्। म शून्यमा शून्य शरीर बिलाएँ। त्यति बेला नेपालमा आइएससी भन्दा माथिको पढाइ हुँदैन थियो। आइएससी पास गरेका हुन् नि देवकोटाले पनि, पहिला आइएससी गरेर बिए बिएल पछि गरेका। नेपालमा त्रिचन्द्र कलेजमा आइएससी भन्दा माथिको पढाइ हुँदैन थियो त्यति बेला। अनि बालकृष्ण समले पनि आइएससी, विजय मल्लले पनि आइएससी, साइन्स पढेका मान्छे हुन् लक्ष्मीप्रसाद देवकोटा, 27 भाषाका ज्ञाता हो।
लक्ष्मीप्रसाद देवकोटा
अन्तिम कविता, आखिर श्री कृष्ण रहे एक, न भक्ति भो ज्ञान न भो विवेक, संसार रूपी सुख स्वर्ग।
रहेछ एक
म शून्यमा शून्य शरीर बिजाएँ।
जीवनको त्यो उत्तरार्धकालमा अब मेरो दिन आयो भनेपछि त्यो सन्देश के थियो तपाईँको विचारमा?
हो उत्तरार्धमा त्यो उहीँ शान्त भवन अस्पताल। उनी पहिले पनि नास्तिक, आखिर श्रीकृष्ण रहेछ एक।
आखिर रहेछ श्रीकृष्ण, रहेछ श्रीकृष्ण।
यो गीताको ज्ञान, वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ, जसले वासुदेव श्रीकृष्ण नै सबै हुन् भनेर बुझ्यो त्यस्तो महात्मा सुदुर्लभ छ। दुर्लभ मात्रै होइन, दुर्लभमा पनि दुर्लभ, सुदुर्लभ छ। यो निर्जीव तत्त्व छ नि, यो कलममा पनि भगवानको 16 कलामध्ये एक कला हुन्छ। त्यसैले हामीले चलाउँदै नचलाइराख्यौँ भने पनि यो थोत्रो हुन्छ। त्यो काल हो, आओस् नआओस् यसको काल छ, यसलाई जतिसुकै सुरक्षित राख्नुहोस् यो एक दिन समाप्त हुन्छ।
सदुपयोगमा आइरहनु पर्यो।
यसमा निर्जीवमा एक कला हुन्छ, त्यहाँ पनि हुँदैन, त्यहाँ त्यसलाई पनि चलाउने ईश्वरीय तत्त्व छ क्या त्यहाँ एक हो छ अदृश्य तत्त्व।
निर्जीव भन्ने दुनियाँमा केही कुनै त्यस्तो अदृश्य तत्त्व छ जसले यो दुनियाँ चराचर जगत।
तपाईँ अदृश्यमा किन, सफ्टवेयर अदृश्य होइन र? सफ्टवेयर जब हार्डवेयरमा मिसिन्छ तब नै त्यो दृश्य हुने हो।
सर, यसैमा यो नेवारी भाषा, त्यसपछि म समग्रमा भाषामा म
हजुर, संस्कृत चाहिँ 28 सालसम्म अनिवार्य थियो 50 अङ्कको है। संस्कृत हाम्रो राष्ट्रभाषा हो, राजभाषा हो, लिच्छवीहरूको आफ्नो भाषा होइन, तर उनीहरूले राजभाषा संस्कृत बनाए। अनि मल्लकालसम्मका अभिलेखहरू जानुहोस् न, सबै संस्कृतमा पाउनुहुन्छ। बुझ्नुभयो नि? किन बनाएको त? नेवारीमा बनाउनु पर्थ्यो या नेपालीमा अथवा अरू भाषामा किन संस्कृतमा भयो भने यहाँको भाषा हो क्या। अनि तपाईँ लेखक कलाकार कोष प्रज्ञा प्रतिष्ठानबाट सम्पादन भएको त्यो पढ्नुहोस्, त्यहाँ संस्कृतका विद्वानहरू जति पाउनुहुन्छ नि तीमध्ये आधाभन्दा बढी विद्वान त नेवारहरू मात्रै पाउनुहुन्छ। त्यसमा पनि वज्राचार्य, कर्माचार्य, आचार्य भन्ने शब्द, वज्र भन्ने शब्द, कर्म भन्ने शब्द सबै संस्कृत होइन।
शिक्षासँग सम्बन्धित छ अथवा सुपठित विद्वान विदुषीहरूको
जम्मै विद्वान विदुषीहरू, संस्कृतका विद्वान विदुषीहरू धेरै खोज्नुभयो भने तपाईँ अमरसिंह शाक्य हुन् भन्छन्, अमरसिंह हाम्रै नेपाली हुन् भन्छन् संस्कृतको शब्दकोशकार। त्यस्तो ठाउँमा छौँ, हाम्रो राजभाषा हो संस्कृत।
त जो चार्य अन्तिममा लेखिन्छ तिनीहरू त्यो विद्वतासँग सम्बन्ध
एकजना शेर्पा गुरुले हो शक वंशको भएर शाक्य भने त हो नि, शक सम्मत भन्ने छैन र हो शाक्य त्यो। सुन्नुहोस्, गौतम बुद्ध नै शाक्य भनेर भन्छन् नि त, सिद्धार्थ गौतम होइन, शक सम्मत छ नि तपाईँलाई।
सक सम्बत अन्तर्गतको
अनि अर्को कुरा के हो भनेदेखि यो संस्कृतको भूमि हो, यो भाषाको भूमि हो, त्यस कारणले यो सृष्टिको भूमि हो। सृष्टिको पहिलो बिहान माधव घिमिरेले भने नि, त्यो नबुझी भने होइन है, सृष्टिको पहिलो बिहान यहीँबाट आरम्भ भयो। तपाईँ हेर्नुहोस् न, अब गोसाइकुण्डको जल यहाँ कुम्भेश्वर महादेवमा आएको छ भन्छन्, हो कि होइन? अनि कैलाशको क्षेत्र त त्यति साँगुरो हुँदैन नि, यो कैलाश यहीँ पशुपतिमाथि नै कैलाश भन्छ नि, भन्दैन?
मानसरोवर।
भन्छन् नि। मुख्य कैलाश यहाँदेखि फैलिएर उहाँसम्म, उहाँको कैलाश होइन त उयो। अब राम जन्मभूमि भने जस्तो कुरो म गर्दिनँ। राम जन्मभूमि अयोध्या एक ठाउँ मात्रै हुन सक्छ र?
सर, यो जो काठमाडौँ उपत्यकामा बोलिने भाषा नेपाली, नेपाल भाषा भन्छ, नेवारी भाषा भन्दा मान्छेले बुझा पछि भने त्यो
नेवारी त पछि भने नि, नेपाल ने भनेको यो काठमाडौँमा जो बस्यो त्यहाँ बस्ने नेवार र वाल, वाल र वार, र लयो अवेद भन्छ क्या संस्कृत व्याकरणले। र र ल अक्षरमा भेद छैन। राम नभनेर लाम पनि भन्छ नि।
त संस्कृत भाषाको अपभ्रंश हुँदै हुँदै नेपाल भाषा अथवा नेवारी भाषा होइन, जो नेपाल भाषा अथवा नेवारी भाषा भने अब त्यसैबाट त्यसको अलिकति भाषिक अशुद्ध हुँदै हुँदै गएर
हो, नेपाल त संस्कृतै शब्द हो त। नेवारी भाषा चाहिँ संस्कृतबाटै बनेको हो, एकाक्षरी भएर हो हुँदै अशुद्ध भनौँ भन्दा पनि त्यो प्राकृत रूपमा गयो भनौँ न, होइन? के भयो? अनि तपाईँले के बुझ्नु होला भने संस्कृत कति प्रधान
त यहाँकै मानिसको त्यो प्राकृत भाषा नै रहेछ नेवारी भाषा, त्यो आयातित भाषा होइन रहेछ।
हो पछिको भाषा होइन, होइन। नेवारहरू नै धनवज्र वज्राचार्यसम्म जानुहोस्, महाविद्वान संस्कृतका। अब सोमनाथ सिग्देललाई, पण्डित राज सोमनाथ सिग्देल, उहाँलाई भारतीय विद्वानहरूले पनि महापण्डित हुने, पद्म प्रसाद भट्टराईसम्म पछि पछिका धेरै विद्वानहरूलाई, नेपाली विद्वानहरूलाई भारतीय विद्वानहरूले प्रणाम गर्थे, झुक्थे, त्यस्ता हो। अनि धनभद्र वज्राचार्यले पण्डित राज सोमनाथ सिग्देलको समेत त्रुटि केलाउनु भएको थियो अरे पूर्णिमा पत्रिकाबाट है। यहाँ सुन्नुहोस्, नयराज पन्त हुनुहुन्छ नि, उहाँको गुरुकुलमा पढेको चारजना विद्यार्थीमध्ये भए चाहिँ धनभद्र वज्राचार्य निकै माथिको है। अब भनेपछि तपाईँले के बुझ्नुहोस् भने नेपालको भाषा हो संस्कृत। अब कुरो कहाँदेखि बिग्रियो भन्नुहुन्छ नि, अघि आउनुभएको थियो नि, यहाँ गोरखा पत्र भनेर खुल्यो। गोरक्षा, गो गाई, गाई भन्नाले गोको अर्थ गाई मात्रै होइन, गो भनेको पृथ्वी, गोरक्षा भनेको पृथ्वीको रक्षा पनि हो, गो भनेको इन्द्रिय, गोरक्षा भनेको इन्द्रियको रक्षा पनि हो। गो शब्दको अर्थ त्यति व्यापक छ। पृथ्वीलाई आपत पर्दा भगवानलाई भेट्न जाँदाखेरि गाईकै रूपमा गएकी थिइन्, गाईकै रूपमा। यस कारणले गोरक्षा, गाईको रक्षा गर्ने अर्थबाट गोरखा पत्र खुल्यो। गोरखा क्षेत्रबाट खेत भयो कि भएन? भयो नि। षडानन्द भन्दा भन्दै खडानन्द भयो कि भएन? षष्ठी भन्दा भन्दै खष्ठी भयो कि भएन? त्यो मूर्धन्य स छ नि, शल्यक्रिया गरेको, अपरेसन गरेको स, त्यसको वेदमा उच्चारण सिङ्गोको छ है। फेरि त्यो आधा छ भने त मूर्धन्य स नै उच्चारण हुन्छ। सिङ्गो स छ मूर्धन्य स भने, पेट चिरेको छ भने त्यसको उच्चारण चाहिँ ख हुन्छ वेदमै।
जो पेट चिरेको त उच्चारण, यसको अर्थ रिखी भन्नु ठिक हो, ऋषि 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 होइन।
पुरुखा हो, रिखी, वेदमा रिखी नै भन्ने हो, वेदमा भन्दा रिखी नै भन्ने हो। सहस्राक्षीर खा पुरुखा भनेर भन्नुपर्छ, पुरुषा होइन। त्यो लौकिक संस्कृत र वैदिक संस्कृत दुईटा छ।
लौकिक संस्कृतको नियम वैदिक संस्कृतमा लाग्दैन। वैदिक संस्कृतको शब्दकोशै छुट्टै छ, निरुक्त निघण्टु खोज्नुपर्छ वैदिक संस्कृतका शब्दकोश। अनि लौकिक शब्दकोश चाहिँ तपाईँले अमर कोष, मेदिनी कोष आदि धेरै कोषहरू छन् लौकिक संस्कृतमा, हो कि। त्यसो हुनाले हामीले के बुझ्नु पर्यो, यहाँ गोरखा पत्र बनाइयो होइन, गोरक्षाबाट गोरखा भयो, गोरखा पत्र भन्ने बित्तिकै यहाँ गाईको रक्षा गर्ने
त जिल्लाको नाम पनि त्यसैसँग सम्बन्धित।
गोरखा हो नि त, गोरक्षनाथ, गोरक्षनाथ, गोरखा, गोरखा पत्र पनि हो।
गोरखापत्रको नाम जसले रचना गर्यो त्यो बडा एउटा एकदम बुझेर विद्वान, धेरै बुझेर विद्वान,
विचार धेरै बुझेर गर्यो होइन। हेर्नुहोस् न, पृथ्वीनारायण शाहले आफूले एकीकरण गरेको जति पनि ठाउँ हो, जित्नेवालाकै नाउँ हुन्छ नि त जहाँसुकै होइन। उनले गोर्खा नराखेर नेपाल राखे, कत्रो उदारता है। पृथ्वीनारायण शाहको विषयमा चर्चा गर्दाखेरि पुसमै गरौँला, अहिले नगरौँ है, धेरै नजाउँ।
ठिक,
अब गोरखा पत्र त्यो चाहिँ के भयो भने यहाँ गोरखापत्र भएपछि भारतका पादरी को हुन् गङ्गा प्रसाद प्रधान भनेर सोध्नुभयो भने मेटाले भनिदिन्छ। अहिले तपाईँ गुगलमा गङ्गा प्रसाद प्रधान चाहिँ नि पादरी हुन्, गङ्गा प्रसाद प्रधान। उनले चाहिँ के गरे भने गोर्खे खबर कागत भनेर निकाले। गोर्खे, गोरखालाई गोर्खे बनाए, पत्रलाई खबर बनाए, खबर कागत बनाए, खबरको रको खुट्टा काट्ने।
मतलब बिगारेको।
अब बिगारे कि सपारे म भन्नु, मलाई भन्न नलगाउ न है। खबरको रको खुट्टा काटियो, कागतको तको खुट्टा काटियो, त्यस्तो बनाए उनले। त्यही गोर्खे खबर कागतबाट प्रभावित भएर नेपालमा झर्रोवाद आयो 14 सालमा, जुन बेला रायल नेपाल एकाडेमी खुलिया थियो।
विक्रम सम्वत कति?
2014 साल 13-14मा सँगसँगै त्यही गोर्खे खबर कागतसँग झर्रोवादको मिल्यो।
विक्रम सम्वत 14 साल।
अब यहाँ के भयो भने हाम्रा नेपालका भाषा वैज्ञानिकहरू बल्लभमणि दाहाल, बालकृष्ण पोखरेलहरू भारतमा गएर पढ्नुभयो। अनि उहाँहरूले त्यहाँ के देख्नुभयो भने भारतीय भाषा जस्तै संस्कृतको व्यापक विकास भएको छ बनारसमा, हाम्रा नेपाली गएर पढेका छन् त्यहीँ। अनि उहाँलाई के लागेको थियो भने यो भारतीय भाषा नेपालमा गयो, अब भारतले नेपाल खाने भयो भन्ने भयो। भारत विरोधी राष्ट्रवाद पनि अलिअलि आयो। राष्ट्रवादी त हुनैपर्छ, हामी चिन विरोधी, भारत विरोधी, अमेरिका विरोधी भएर त अब चल्दैन। राष्ट्रवादी भावना चाहिँ एउटा राम्रै पक्ष भन्नु पर्यो। अनि उहाँहरूले आगन्तुक शब्द नेपालीमा प्रयोग नगर्ने, संस्कृत शब्द उहाँहरूले आगन्तुक भनेर बुझ्नुभयो क्या, बुझ्नुभयो नि
ओहो, ए नेपाली भाषाको जननी संस्कृत हो भन्ने कुरालाई बिर्सनु।
हो। संस्कृतलाई उहाँहरूले बुझ्नु भएन। बुझ्नु भएको भए लेखकीयलाई लेखक्यौली बनाइरहनु पर्दैन थियो, शब्दकोशलाई शब्द्यौली बनाउनु भयो। शब्दकोश नलेखेर शब्दकोश तालव्य लेख्नु पर्यो, कोश लेखेपछि पनि तालव्य स लेख्नु पर्यो।
अहिले हामी कहाँ जुन चलन चल्तीमा जे जस्ता भाषाहरूको प्रयोग हुन्छ, नेपाली शब्दकोश जुन ढङ्गले प्रयोगमा आएको छ, जसरी लेखियो, नेपाल प्रज्ञा प्रतिष्ठानले जुन भूमिका निर्वाह गरिरहेको छ, त्यो हेर्दा तपाईँको मनमा के भनौँ भनौँ जस्तो लाग्छ?
मलाई के पनि भन्नु छैन, तपाईँलाई जे सुन्नु छ त्यो भन्नु छ, तपाईँसँगै तपाईँका श्रोताहरूलाई जे सुन्नु छ त्यो भन्नु छ। जुनको मै पृष्ठभूमि यहीँबाट सुरु हुन्छ। झर्रोवाद आयो। झर्रोवाद आउनुभन्दा अगाडि 2007 सालमा, विक्रम सम्वत 2007 सालमा संक्षिप्त नेपाली कोश भनेर निक्लियो रामचन्द्र ढुङ्गानाको सम्पादकत्वमा। त्योभन्दा पहिले बगली कोश थियो, त्यो चाहिँ चक्रपाणी चालिसेको सम्पादकत्वमा। त्यही बगली कोषलाई नै आधार बनाएर त्यसमा धेरै कुराहरू परिमार्जन गर्नुपर्ने भए गरेर त्यति बेलाका स्वनाम धन्य महाविद्वानहरूले, विद्वान होइन महाविद्वान, महाविद्वानहरूको सर्वसम्मतिले, बहुमतले होइन, सर्वसम्मतिले, हजुर सर्वसम्मतिले पारित भएको अक्षर विन्यास भनिएको छ।
सबैको सहमति।
त्यति बेला वर्ण विन्यासलाई अक्षर विन्यास भनिएको छ। त्यो अक्षर विन्यासमा तपाईँले तत्सम तद्भव आगन्तुक, तत्सम भए यसो, तद्भव भए यसो, आगन्तुक भए यसो भनेर बनाएको छन् नि, त्यो चाहिँदैन। तत्सम तद्भव आगन्तुक भनेर तपाईँले जानिरहनु पर्दैन। योसँग जोडियो बिचमा भने त्यो न हुँदैन, यो नै लेख्ने। णसँग ट ठ ड ढ णसँग जोडियो त्यसलाई ण नै लेख्ने बिचमा है। अनि त्यस्तै गरी ट ठसँग आयो जोडियो बिचमा भने त्यसलाई मूर्धन्य स लेख्ने। गेस्ट हाउसमा मूर्धन्य स देख्नुहुन्छ नि होइन, रेस्टुराँ मूर्धन्य स देख्नुहुन्छ। अन्नपूर्ण पोस्ट भनेर पहिला निक्लिँदाखेरि मूर्धन्य स नै देख्नु भएको थियो। एभरेस्ट बैंक गएर हेर्नुहोस् न, एभरेस्ट होइन, त्यो तत्सम तद्भव आगन्तुक जान्नु पर्दैन थियो कि एउटै नियमले भाष सबैलाई हुन्थ्यो। अनि पछि त तत्सम तद्भव आगन्तुक भनेर अर्को झन्झट निकालियो। त्यो काम चाहिँ झर्रोवादले गर्यो। र झर्रोवादी अभियन्ता नेपाली भाषाको जुन स्थापित परम्परा थियो नि, मानक थियो नि, त्यसलाई क्रमशः भत्काउँदै लैजान लाग्यो।
त्यसले नेपाली भाषालाई के गर्यो?
भत्काउन लागिसकेपछि विश्वविद्यालयका अरू विद्वानहरूलाई चित्त बुझेन। जस्तो शिवराज आचार्य, त्यो बेला नेपाल संस्कृत विश्वविद्यालय भन्ने थिएन नि त, त्रिभुवन, मैले पनि त त्रिभुवन विश्वविद्यालय हुँदा नै पढेको हो, बुझ्नुभयो नि। मेरो प्रमाणपत्र तपाईँले त्रिभुवन विश्वविद्यालयमा पाउनुहुन्छ है। मैले उत्तर मध्यमा प्रमाणपत्र त त्रिभुवन विश्वविद्यालयबाट भरेको, बुझ्नुभयो नि। अनि यहाँबाट यता आउनुहोस्, संस्कृतका विद्वानहरू पनि त्रिवीभित्रै हुनुहुन्थ्यो। अनि वर्णोच्चारण शिक्षा जिम्दो नेपाली भाषा भनेर शिवराज आचार्यले अर्को खोल्नुभयो, महानन्द सापकोटाले अर्को अभियान खोल्नुभयो झर्रोवादको उसमा है, कसैले के कसैले के विभिन्न नाम दिएर खोल्न थाल्नुभयो। जम्मै त्रिभुवन विश्वविद्यालयकै प्राध्यापकहरू असन्तुष्ट हुनुभयो। जो तर शक्तिमा जानुभयो को त भन्ने बालकृष्ण पोखरेल शक्तिमा पुग्नुभयो। र 14 सालको शब्दकोशमै बालचन्द्र शर्माले छापेको शब्दकोशमै झर्रोवाद र झर्रोवादी भन्ने शब्द राख्न भ्याउनु भयो उहाँले, बुझ्नुभयो। त्यो शब्दकोशमै राल नेपाल एकाडेमीको शब्दकोशमै त्यो राख्नुभयो। पछि 40 सालको निर्देशक बन्न पनि बालकृष्ण पोखरेल नै आउनुभयो, बुझ्नुभयो नि। झर्रोवादीलाई नै जिम्मा, बिरालोलाई भान्सा जिम्मा लगाए, दुध कुँडे जिम्मा लगाए जस्तो भयो है, बिरालोलाई कुँडे जिम्मा लगाएपछि अनि भन्नुहोस् न है।
भाषा बिग्रिँदै गयो, झन् बिग्रियो, वैधता पायो।
अब मैले फेरि उहाँलाई बिरालो भन्दिनँ, म आदर गर्छु, सम्मान गर्छु। उहाँले राष्ट्रभाषा भनेर लेखेको, उहाँका थुप्रै पुस्तक पढेर मेरो नत्र त मेरो पढाइ नै उहाँका थुप्रै पुस्तक पढेको छु। राष्ट्रभाषा एकदम मैले पढिराख्ने, अहिले पनि मेरो पुस्तकालयमा पाउनुहुन्छ। उहाँले चाहिँ नेपाली भाषाको भाषिका उपभाषिकाहरूको जुन चर्चा गर्नुभएको छ,
त 40 सालदेखि यो अहिलेसम्म यो 83सम्म आइपुग्दाको नेपाली भाषाको अवस्था चाहिँ
अनि त्यही भन्दैछु। अब त्यहाँ गएपछि 40 सालमा उहाँले त्यो झर्रोवादी प्रभाव पार्न लाग्नुभयो। बल्लभमणि शर्मा, त्यो उहाँ पनि त्रिविकै प्राध्यापक, अनि त्यहाँ वासुदेव त्रिपाठी त्यहाँ हुनुहुन्थ्यो। वासुदेव त्रिपाठीले रोक्नु भएको छ भन्ने मैले बुझ्छु। पछि पनि वासुदेव त्रिपाठी त मेरो अभियानमा पनि हस्ताक्षर गर्नुभएको छ। मेरो अभियानमा त कसले गर्नुभएको थिएन, सबैले गर्नुभएको थियो नि। म त शास्त्रार्थ गरेँ नि त 5/2 गते 2072 साउन 2-3 गते मेरो विद्यावारिधि घोषणा भयो। मलाई चित्त बुझेन, कोठाभित्र गरेर पनि हुन्छ, यत्रो राष्ट्रिय विषयमा टुडीखेलमा गर्नुपर्छ भने त त्यो त मिलेन। अनि आफैले म शुक्रबार साप्ताहिक नागरिकको शुक्रबार साप्ताहिकमा भाषाको भेउ मेरो निजी स्तम्भ थियो नि त, त्यही भाषाको भेउबाट पनि लेखेँ, फोन गरेँ, फ्ल्याग छपाएँ, ए विद्वानहरू भेला गरेँ प्रज्ञा प्रतिष्ठानमै, त्यहीँको डबलीमा है। ए विद्वानहरू यति आउनुभयो नि, स्वयं हेमाङ्ग अधिकारी, गङ्गाप्रसाद उप्रेतीदेखि सबै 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 त्रिवीका प्राध्यापकहरू, त्यति बेलाका प्रमुखहरू, केन्द्रीय विभागका प्रमुखहरू समेतले मेरो निष्कर्षमा हस्ताक्षर गर्नुभएको छ।
अनि त्यो कहाँनिर समस्या आयो? जो
समस्या कहाँनिर आयो भने उहाँहरूले 40 सालको शब्दकोशमा पुरै झर्रोवादको यो संस्कृतलाई निषेध गर्न लाग्नु भएको थियो। त्यति बेला चाहिँ अलिकति बुद्धि ओम त हेर्नुहोस्, ओम चाहिँ पहिलाको थियो 40 14को यो चाहिँ नि रायल नेपाल एकाडेमीबाट छापिएको चाहिँ मा चाहिँ ओम थियो।
अर्थात् त्यो ओम शब्द नेपाली बृहत नेपाली शब्दकोशबाट हटाइएको कहाँदेखि हटाइयो?
ओम हुनुपर्छ भन्ने छैन। एउटा कुरा चाहिँ के बुझ्नु भने ओमको विश्लेषण हुन्छ, ओमको 3वटा अक्षरको विश्लेषण गरेको छ, त्यतिले पुग्दैन। ओमको विश्लेषण गर्दा अ उ म बिन्दु नाद कला कलातीत 7 मात्रामा जानुपर्छ। ओमका 7 त अ उ, हजुर अ भन्यो भने यो जाग्रत संसारमा, यो हामीले आँखाले देख्ने संसारमा पुग्यो।
ओ
ऊबाट स्वर्गतिर, स्वर्गलोकतिर, म भन्दा ब्रह्माजीको लोकतिर, यो जम्मै भौतिक हुन्, ब्रह्माजीका लोक समेत भौतिक हुन्।
त्यो प्रकाशित जो शब्दकोश छ नि, त्यसमा के तपाईँको केही भन्नु छ?
त्यो शब्दकोशमा एकदमै धेरै कुरो भन्नु छ, भन्नु नै त्यसैमा छ त।
त्यो के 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 एकदम छोटो हुन्छ, समय भएन कि
त्यो शब्दकोशमा के भयो भने संस्कृतको प्रभाव घटाउन थालियो। अनि त्यो 7 सालमा जुन स्थापित भएको थियो नि, त्यो चाहिँ उहाँहरूले आफ्नो जुङ्गाको प्रभाव, त्यो झर्रोवाद भन्ने जुङ्गाको प्रभाव हुँदै गएर त्यो मात्रै हो र पछिल्लो चरणमा 67 सालतिर आएपछि त बालकृष्ण पोखरेलले लौ मैले ठुलो अपराध गरेँ, जघन्य अपराध गरेँ, म प्रायश्चित्त गर्नु पर्यो भनेर उहाँले प्रायश्चित्तै गर्नुभयो त।
के को चाहिँ प्रभाव बढाउन थाल्यो? संस्कृतको प्रभाव घट।
झर्रो शब्देउलीमा स दन्त्य बनाउनु भएको थियो, पछि तालव्य बनाएर मर्नुभयो। बुझ्नुभयो नि?
सर, दुईवटा विषयको जवाफ दिनुहोला, मसँग समय एकदम कम रह्यो।
हजुर हजुर हजुर।
अहिले प्रज्ञा प्रतिष्ठानको नयाँ कुलपति आएका छन्, जसले अब उनैबाट तपाईँ केही आश गर्नुहुन्छ?
म
नयाँ नयाँ तन्नेरीको सरकार आएको छ, अब उनको अलग खालको व्यक्तित्व छ। अब भाषाको बारेमा तपाईँले यति कुरा बताउनुभयो, नेपाली भाषा सङ्कटमा छ, हाम्रो परम्परा गौरव खतरामा छ तपाईँ भन्दै हुनुहुन्छ, केही आश गर्न सकिन्छ?
जीवरामजी, मलाई के भन्नुहोस् भने मेरो घरमा जेन्जीको घरमा छु म, मेरो घरमा म बाहेक अरू सबै सदस्यको मत यही अहिलेको सत्ताधारी दलमा गएको हो, मैले होइन, मैले दिएको होइन।
सो
अब मेरो छोरीलाई के विश्वास हो छोराछोरीलाई भने मेरो बालाई यति बेर सबैले हेपे, हेला गरे, दुःख मात्रै दिए, उहाँभन्दा ठुलो योग्य कोही पनि छैन है। त्यत्रो छ व्यक्तिगत विवरण, व्यक्तिगत विवरण भने ढाक लाउने त हो नि, अहङ्कार देखा भने होइन त। व्यक्तिगत विवरण चाहियो भने थियो, नपठाउँ नपठाउँ भन्दै थिएँ, छोरीले व्यक्तिगत विवरण आफैले भन्दा मेरो भाइको विवरण पठाइदिएकै हो है। अब मैले यहाँ विरोध गरेँ भने तैँले नपाएर त भनेर यहाँ तपाईँका छन् नि, अहिले त सुन्नु छैन, बुझ्नु छैन, जान्नु छैन।
त्यो ठिक छ, तर केही आश गर्ने केही आश?
अहिले जो आउँदै हुनुहुन्छ उहाँहरूलाई मेरो शुभकामना भनिराखेको छु। यदि नेपाली भाषा र नेपालका भाषा, मौलिक भाषा, नेपाली भाषा र नेपालका मौलिक भाषाको उन्नयनका लागि अनि सम्मानित सर्वोच्च अदालतको आदेशको सम्मानका लागि काम गर्नुभयो भने त्यहाँ ढुङ्गै आए पनि म पूजा गर्न जान्छु। गर्नु भएन भने अनि जे गर्नुपर्छ तपाईँ हाम्रो सबैको सहयोग मलाई चाहिन्छ, त्यति बेला उहाँहरूलाई पनि बाई बाई गर्न जानुपर्छ।
सर, म तपाईँसँग थप अतिरिक्त कुरा गर्न चाहन्थेँ, तर मलाई मेरो घडीले यहाँसम्म मात्रै साथ दियो। कार्यक्रममा आइदिनु भयो, केही बाँकी प्रसङ्गहरू छन्, त्यो तपाईँलाई म फेरि अर्को पटक दुःख दिनेछु।
अवश्य अवश्य अवश्य।
आजलाई यहाँ कार्यक्रममा आइदिनु भयो, धन्यवाद सर, धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद जयरामजी, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बलदेव शर्मा अधिकारी। उहाँ विद्यावारिधि गर्नुभएको छ। उहाँले नेपाली वर्णविन्यासमा उहाँ मूलत नेपाली भाषा विशेषज्ञ हुनुहुन्छ। यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।